नमस्ते, म विजय पाल सिंह मास्टरमाइन्ड एकाडेमीबाट। त साथीहरू, म आज तपाईहरूको लागि जुन हिजो भदौ 6 गते 2083 भदौ 6 गते लोकसेवा आयोगले जुन खरिदार वा सो सरह यानी चौथो तहको द्वितीय पत्रको जुन एक्जाम गरायो, त्यसको गणित खण्डको 6वटै प्रश्नको समाधान लिएर म उपस्थित भइरहेको छु। तपाईले हरेक क्वेसनलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र यसको कन्सेप्ट बुझ्नुहोला। 30मा 30 पाउनका लागि कसरी गरिन्छ यो सिस्टमहरू हामीले चाहिँ छलफल गर्नेवाला छौँ। यदि तपाईँ त्यो जाँचमा हिजो सहभागी हुनुहुन्थ्यो भने तपाईँ के कति मिलाउनु भयो, कसरी गर्नुभयो त्यसको ट्याली गर्नुहोला। यदि तपाईँ आउने जाँचको लागि हुनुहुन्छ भने हरेक कन्सेप्टलाई बुझ्नुहोला। हवस्, देरी नगरिकन म तपाईँलाई क्वेसनमा अगाडि बढाएँ। त पहिलो क्वेसन प्रश्न नम्बर 11 मा चाहिँ सोधेको थियो, एउटा निर्माण समितिले गाउँको बाटो मर्मतका लागि 25 जना कामदार खटाएर 12 दिनमा काम सक्ने लक्ष्य राखेको थियो, तर काम सुरु गरेको 4 दिनपछि पहिरोको जोखिम देखिएकोले उक्त काम चाँडो सक्नुपर्ने भयो। बाँकी काम 4 दिनभित्रै सक्न समितिले थप कति कामदारको व्यवस्था गर्नु पर्ला भन्ने प्रश्नले सोधेछ। यानि थप कामदारको सङ्ख्या सोधिरहेछ। त यस्तो क्वेसन आयो भने हामीले थप कामदारको सङ्ख्या एक्स मान्ने गर्छौँ र त्यसलाई टेबलमा राख्ने गर्छौँ। त्यसपछि विचरणको मद्दतले हामी त्यसको सोल्युसन निकाल्ने गर्छौँ। त्यही तरिका म पनि यहाँ सिकाउनेवाला छु। त त्यो राम्रो तरिका मध्येको हो है, छिटो पनि आन्सर आउँछ र एक राम्रो चाहिँ त्यसको प्रस्तुतिकरण पनि राम्रो देखिन्छ। त यसमा सबभन्दा पहिले तपाईले कामदारको सङ्ख्या मान्नु पर्यो। त कामदारको सङ्ख्या कति मानिदिनुहुन्छ? थप कामदारको सङ्ख्या यक्स मान्नुहुन्छ। त प्रश्न नम्बर 11 को उत्तर त यसरी पेजमा तपाईले टपमा प्रश्न नम्बर 11 को उत्तर भनेर यसरी लेख्दा राम्रो। त्यसपछि यसलाई अन्डरलाइन गरिदिने र यहाँ थोरै मार्जिन छोडेर अनि त्यसपछि यहाँ सोल्युसन here जे लेख्नुहुन्छ यसरी स्टार्टिङ गर्ने, कोही यहाँ भनेर लेख्छौँ, केही फरक पर्दैन। त सबभन्दा पहिले यस्तो क्वेसनमा सबभन्दा पहिले थप कामदारको सङ्ख्या एक्स मान्यौँ, त्यसपछि हामी त्यसलाई टेबलमा राख्नेछौँ। त मानौ समितिले थप कामदार एक्स जना कामदारको व्यवस्था गरिएको गर्नु पर्ला भनेर यसरी मान्नुहोस्। मानौ, सर्टकटमा मानिदिएमा, मानौ आवश्यक थप कामदारको सङ्ख्या, आवश्यक थप कामदारको सङ्ख्या, थप कामदारको सङ्ख्या इक्वल्स टु एक्स। अब यसरी मानिसकेपछि अब यो जुन जानकारी दिएछ क्वेसनमा, यो सारा जानकारी तपाईँ टेबलमा राखिदिनुहोस्। त यहाँ म लेखेँ दिएको जानकारीलाई तालिकामा राख्दा वा प्रस्तुत गर्दा, तालिकामा राख्दा यसरी चाहिँ तालिकामा राख्नुहोस्। म थोरै ठाउँ चाहिँ माथि छोडेर तालिका बनाउँछु। र यहाँ यसमा तालिकामा दुई खण्ड हामीले देखाउनेवाला छौँ, एक कामदारको सङ्ख्या, एउटा दिन। हेर्नुहोस्, यसरी यो तीनवटा रोमा तालिका बनाउनुहोस्, यसमा दुईटा कोलम बनाउनुहोस्। अगाडि कामदारको सङ्ख्या राखिदिनुहोस्, पछाडि दिन राखिदिनुहोस्। कामदार सङ्ख्या र यहाँ दिन। अब यसलाई यसरी राख्नुहोला। सुरुमा कामदार कतिजना छन्? 25 जना। अब 12 दिनमा सक्ने गरी चाहिँ ठेक्का लिए थियो, तर के भयो भने 4 दिन पछि केही कामदार थपेछ। यसको मतलब ती 25 जनाले 4 दिन त गरे होला। त 25 जनाले 4 दिन गरे, अब काम गरिसक्यो, काम त अब गर्नु पर्दैन। अब यदि ती 25 जनाले पुरा गर्नुपर्नेको भए अब कति दिन गर्नु पर्थ्यो त्यो बुझ्नु छ है हामीले। हामी झुक्केर के गर्छौँ भने यहाँ 25 जना त लेख्छौँ र यहाँ 12 को 12 नै राखिदिन्छौँ।
तर यस्तो क्वेसनमा 12 राख्न मिलेन, किनभने 4 दिन गरिसकेछन्। त्यसो भए अब 12मा 4 घटाउनुहोस् त 8 दिन रह्यो, यानि यी 25 जनाले 8 दिनमा गर्न सक्छन् भने यसरी हामीले बुझ्ने हो। त यहाँ तपाईँले दिनमा के गर्नु पर्यो भने 12मा 4 घटाइदिनुहोस्, 12मा 4 दिन काम गरेको घटाइदिनुहोस् र यहाँ 8 मात्रै लेख्नुहोस्। भन्न खोजेको यो 25 जनाले अब 8 दिनमा गर्न सक्छन्, तर यहाँ केही कामदार थपिएको छ। त थपिँदाखेरि यहाँ 25 प्लस के हुन गयो, यक्स हुन गयो। र त्यो काम 4 दिनमै भनेछ है, त्यो काम भनेछ 4 दिनभित्रै सक्न भनेछ। यानि अब यो जब यहाँ एकजना थपिए तब यहाँ 4 दिनमै भएको छ भन्ने प्रश्नले प्रश्न भनेछ। त्यसैले तपाईँले यहाँ अब सोझै 4 दिन लेख्नुहोस्, त यहाँ 4 लेख्नुहोस्, दिनमा 4 लेख्नुहोस्। 25 जनाले 8 दिनमा सक्थे, यसरी बुझ्नुहोला। भनेपछि जब एकजना थपिए त 4 दिनमा सके, त यो थपिएको सङ्ख्या कति होला त्यही हामीले पत्ता लगाउनु पर्नेछ। त यसलाई चाहिँ अब विचरणमा जाँदाखेरि तपाईँले थोरै यहाँ भाषा लेख्न सक्नुहुन्छ कि विचरणको प्रयोग गर्दा, विचरणको प्रयोगबाट अथवा युजिङ भेरिएसन मेथड। अब विचरण दुई प्रकारको हुन्छ क्या, प्रत्यक्ष र अप्रत्यक्ष। अब यहाँ हेर्नुहोस्, यहाँ कामदार र दिनको बिचमा जुन रिलेसन छ त्यो प्रत्यक्ष छ कि अप्रत्यक्ष छ, त्यो हिसाबले हामीले जाने हो। त म यहीँ देखाएँ हेर्नुहोस्, कामदारलाई तपाईँले दिनसँग जब रिलेट गर्नुहुन्छ, यानि कामदार र दिनको सम्बन्ध, त कामदार यदि बढ्छ भने दिन कम लाग्छ, कामदार कम राख्नुहुन्छ भने दिन बढी लाग्छ। यसको मतलब यी दुईटाको बिचको सम्बन्ध उल्टो छ। उल्टो भनेको इन्डाइरेक्ट, इन्डाइरेक्ट भनेको अप्रत्यक्ष। त यो दुईटाको बिचको सम्बन्ध अप्रत्यक्ष विचरणमा पर्यो। त म यहाँ अप्रत्यक्ष विचरण यहाँ यसरी यसमा यस्तो सङ्केत देखाएर म यहीँ लेखिदिएँ, एक रिजन जस्तो पनि हुन गयो अनि तपाईँको क्लियर पनि हुने भयो। त म यहाँ लेखेँ, भागामा लेखेँ अप्रत्यक्ष विचरण, अप्रत्यक्ष विचरण, यानि यो सम्बन्ध अप्रत्यक्ष विचरणको हो, दुईटाको सम्बन्ध। त जब अप्रत्यक्ष विचरणको हो भने अब यसलाई हामीले एक इक्वेसनमा कसरी राख्ने त? त यो म के गर्छु भने जो माथि छ त्यसलाई म माथि राखिदिएँ, कोही 25 प्लस एक्स माथि गरेर 25 तल राख्नुहुन्छ त केही फरक पर्दैन, जुन जहाँ राखे भइहाल्यो। त म सुरुमा जस्तो छ उस्तै राखिदिएँ। Therefore 25 by 25 plus x यो एज it इजमा सारिदिएँ, जे छ उही सारिदिएँ। तर अब यसको यससँगको सम्बन्ध जुन छ त्यो उल्टो छ, अप्रत्यक्ष छ। यसको मतलब यतातिर मैले लेख्ने बेला 8/4 नलेखेर उल्टो गरी लेख्नु पर्यो, त 4/8 लेख्छु म। किन? किनभने कामदार र दिन चाहिँ के हुन्छ त अप्रत्यक्ष विचरण हो। अब यहाँ पनि रिजन देखाउन सक्नुहुन्छ, नत्र भने म यहीँ देखाइदिएछु, त यहाँ देखाउनु जरुरी पनि भएन, यहाँ क्लियर हामीले गरिदिएकै छौँ। अब यसलाई क्यालकुलेट गर्नुहोस् र एक्सको भ्यालु तपाईँको आउँछ। त 4ले काट्नुहुन्छ, 4 दुनी 8 भयो। अब यो क्रस मल्टिप्लाई हुन्छ साथी, त यो 2ले यता मल्टिप्लाई हुन्छ, 25 प्लस एक्सले यता हुन्छ। त यसमा म मल्टिप्लाई गरेको यता लेख्छु, यता काटिन सक्छ। त म यो क्वेसन अब मेटेँ है, यहाँ लास्टमा चाहिँ त्यो थप कामदारको सङ्ख्या सोधेको रहेछ, यो क्वेसनलाई म मेटेँ। त यहाँ चाहिँ अब क्रस मल्टिप्लाई गर्दा 1ले 25 प्लस एक्समा भयो, त यो अगाडि म यहाँ राखेँ 25 प्लस एक्स इक्वल्स टु, अब यो 2ले 25मा मल्टिप्लाई गर्दा 25 दुनी 50 भयो। अब एक्सको भ्यालु निकाल्नु छ, 25 उता माइनसमा लिनुहोस्, x equals to 50 minus 25 गर्नुभयो र 50मा 25 घटाउँदा एक्सको भ्यालु कति आयो, 25 आयो। त यसरी जुन हामीले एक्स मानेथ्यौँ कि आवश्यक थप कामदारको सङ्ख्या त्यो कति आयो, 25, र यही सोधेको छ। त जुन भाषामा सोधेछ त्यही भाषामा एन्सर राखिदिनुहोस्। अतः उक्त समितिले 25 जना कामदार थप्नु पर्ने हुन्छ भनेर यसरी एन्सर लेखिदिनुहोस्। ठिक छ, क्लियर भयो? त यो प्रश्न नम्बर 11 को एन्सर यसरी हो। ल, स्क्रिनसट लिनु छ भने लिन सक्नुहुन्छ। ओके, ल अब यसपछि हामी प्रश्न नम्बर 12 मा जान्छौँ। यसरी प्रश्न नम्बर 12 मा के छ हेर्नुहोस् त। एउटा गाउँको जनसङ्ख्या 4000 छ, पुरुषको सङ्ख्यामा 8% र महिलाको सङ्ख्यामा 10%ले वृद्धि हुँदा उक्त गाउँको जम्मा जनसङ्ख्या 4352 पुग्छ भने पुरुष र महिलाको सङ्ख्या कति कति होला पत्ता लगाउनुहोस्। त पुरुष र महिलाको सङ्ख्या अलग अलग छुट्याउनु छ। जम्मा सङ्ख्या 4000 भनेको छ। अब यही 4000मा कति पुरुष र कति महिला छन् हामीले त्यो छुट्याउनु छ, निकाल्नु छ। त यसको लागि तपाईले एउटालाई एक्स मानिदिनुहोस्। अब जो अगाडि सोधेछ त्यसलाई एक्स मानिदिनुहोस्। पुरुष र महिलाको कुरा गरेछ भने पुरुषको एक्स मानिदिनुहोस्। यदि पुरुषको सङ्ख्या एक्स मान्नुभयो भने महिलाको सङ्ख्या 4000 माइनस एक्स हुन जान्छ। त्यसपछि हामीले के गर्नुपर्छ भने पुरुषको सङ्ख्या 8% बढेछ त एक्स मान्नुहुन्छ भने 8% बढेर कति हुन्छ त्यो हामी निकाल्छौँ। त्यसपछि महिलाको सङ्ख्या 4000 माइनस एक्स जुन हामीले गरेका हुन्छौँ त्यो 10%ले बढेछ भने 10% बढेर कति आयो त्यो पनि निकाल्छौँ। अनि प्रश्नानुसार टोटल जम्मा यति हुन जान्छ भन्ने हुनाले त्यो आएको नयाँ जुन पुरुषको सङ्ख्या र महिलाको सङ्ख्या छ दुईटैलाई प्लस गरेर बराबरमा यो देखाउँछौँ र त्यसलाई सल्भ गर्छौँ, एक्सको भ्यालु आउँछ। त यसरी एक्सको भ्यालु आयो भने पुरुषको सङ्ख्या थाहा भइजान्छ र महिलाको सङ्ख्या थाहा भइजान्छ। त यसरी क्वेसन सुरु गर्नुभन्दा पहिले तपाईले एक प्लान बनाउनुपर्छ, प्लान बनाउनुपर्छ। 10-5 सेकेन्डमा क्वेसन पढेर 10, 15, 20 सेकेन्डमा एक प्लान बनाउने कि म यसलाई अगाडि यसरी बढाउँछु अनि क्वेसनको आन्सरसम्म जान्छु। त यो चाहिँ यसरी जानुभयो भने क्वेसन सजिलै छिटो मिल्छ, बिग्रिने सम्भावना एकदम कम हुन्छ। त म सुरु गरेँ अब। त यहाँ म प्रश्न नम्बर 12 को उत्तर लेखिसकेछु, सोल्युसन here मैले यहाँ राखिसकेँ। अब यहाँबाट सुरु गरौँ। यसमा के के दिएछ त जम्मा जनसङ्ख्या 4000 दिएछ। पहिला यसलाई यहाँ राखिदिउँ, देखाइदिउँ। त यहाँ लेखेँ मैले जम्मा जनसङ्ख्या इक्वल्स टु 4000। यो टोटल दिएको थियो, म यहाँ सारेँ। अब पुरुषको सङ्ख्या एक्स मानौँ र महिलाको सङ्ख्या 4000 माइनस एक्स राखौँ, ठिक छ। मानौँ पुरुषको सङ्ख्या इक्वल्स टु एक्स र महिलाको सङ्ख्या इक्वल्स टु 4000 minus x, 4000 minus x. अब कोही वाई मानेर पनि गर्न सक्नुहुन्छ, यो एक्स यो वाई, अनि एक्स प्लस वाई बराबर 4000, अनि त्यसपछि एक्समा कति बढ्यो वाईमा कति बढ्यो त्यो फेरि जोडेर बराबर त्यो, अनि दुईवटा इक्वेसनलाई सल्भ गरेर पनि हामीले सल्भ गर्न सक्छौँ, एक्स र वाईको भ्यालु निकाल्न सक्छौँ। तर त्यो अलि लामो हुन जान्छ, गर्न त सकिन्छ, थोरै लामो हुन जान्छ। त एउटै भेरिएबलबाट मानेर गयो भने अलिक छोटो हुन्छ, त्यति मात्रै हो। त यो भयो पुरुष र महिलाको सङ्ख्या। अब यो प्रश्नले दिएअनुसार चाहिँ हामी अगाडि बढौँ। त पुरुषको सङ्ख्या 8% र महिलाको सङ्ख्या 10%ले वृद्धि हुँदा भनेछ। त पुरुषको सङ्ख्या 8%ले वृद्धि हुँदा कति आउँछ त्यो हिसाब गरेर यहाँ देखाइदिउँ। त म एउटा सिङ्गल एरो गराएर यहाँ लेखेँ हेडिङ जस्तै, पुरुषको सङ्ख्या 8%ले बढ्दा वृद्धि हुँदा, जे भएछ वृद्धि हुँदा नै लेखिदिउँ, 8%ले वृद्धि हुँदा। अब यहाँ म तल निकाल्छु कति आउँछ। त हामीले सङ्ख्या त एक्स मानेछौँ, तसर्थ म यहाँ लेखेँ नयाँ पुरुषको सङ्ख्या इक्वल्स टु, अब एक्समा 8% बढ्यो त यसलाई दुई तरिकाले लेख्न सकिन्छ। एउटा तरिका हो एक्स प्लस एक्सको 8% र अर्को सर्टकटमा पनि लेख्न सक्नुहुन्छ एक्सको 108%। अब धेरैजसो एक्सको 108% नै युज गर्नुहोला है। तपाईँ कस्तो चाहिँ युज गर्नुहुन्छ, एक्स प्लस एक्सको 8% गरेर युज गर्नुहुन्छ कि सोझै एक्सको 8% गर्नुहुन्छ? म त भन्छु सोझै एकचोटि जोड्नु भनेको एलसिएम लिनु अलि टाइम बढी खान्छ, त्यसले सोझै एक्समा 8% बढाएर जानु छ भने एक्सको 108% वाला भ्यालु निकालिदिनु सक्यो।
त म डाइरेक्ट यहाँ लेखेँ, जब 8% वृद्धि भएछ भने त यक्सको कति प्रतिशत हुन जान्छ त्यो 108%। त इक्वल्स टु एक्स इन्टु 108 बाई 100 गर्नुहोस् र यसलाई क्यालकुलेटर हानिदिनुहोस्। हेर्नुहोस्, अब मलाई त आउनु त आउँछ होइन, डिभाइड गर्दा कति आउँछ, तर म तपाईँलाई देखाउँछु। यसरी जानुहोस्, रिस्क नलिनु होला। 108 भागा 100, 108 भागा 100 यसरी क्यालकुलेटर हान्नुहोस् त 1.08 आयो। त यहाँ लेख्नुहोस् 1.08 यक्स राखिदिनुहोस् साइडमा। त यो नयाँ पुरुषको सङ्ख्या यति पर्सेन्ट बढेर यति आयो। अब के गर्नुहोस् भने अब महिलाको सङ्ख्या पनि निकाल्नुहोस्। त जस्तै पुरुषको निकाल्यो यस्तै महिलाको निकाल्नुहोस्। त यहाँ एरो गर्नुहोस् र लेख्नुहोस् महिलाको सङ्ख्या 10%ले वृद्धि हुँदा, है यहाँ पनि वृद्धि भने छ है, वृद्धि हुँदा कहिलेकाहीँ चाहिँ घटी, कहिले चाहिँ के हुन्छ भने कमी पनि हुन जान्छ क्वेसनमा। अब कमी दियो भने कमी भएर निकाल्नु, वृद्धि दियो भने वृद्धि निकाल्नु। त दुईटैमा वृद्धि भएछ, दुईटैमा तपाईँले वृद्धि निकाल्ने हो। त यसमा पनि त्यही गर्नु पर्यो। अब यो प्लस यसको 10% त्यसरी जानुभन्दा यसैको 110% निकालिदिनुहोस्, छोटो मिठो हैन। त यहाँमा लेखेँ नयाँ महिलाको सङ्ख्या, तसर्थ नयाँ महिलाको सङ्ख्या इक्वल्स टु कति हुनु पर्यो त अब 4000 माइनस यक्सको जब 10% वृद्धि भएछ त 110% निकाल्नुहोस्। अब भन्नु होला सर 10% घटी भएको भए के हुन्थ्यो, त यसको 90% निकालिदिनु हुन्थ्यो सर्टकटमा छिटो है। त अब चाहिँ यो यसरी हुने भयो 4000 माइनस यक्स इन्टु 110 बाई 100। अब 110 बाई 100 भाग गऱ्यो भने यो आउँछ 1.1 आउँछ। त यो हुने भयो 4000 माइनस यक्स इन्टु 1.1। अब 1.1 ले दुइटैमा मल्टिप्लाई गऱ्यौँ भने यो आउँछ 4, अब हेर्नुहोस् है मल्टिप्लाई गरिहाल्नुहोस्, 4000मा 1.1 ले मल्टिप्लाई गर्नुहोस्। हेर्नुहोस् 4000 इन्टु 1.1 मल्टिप्लाई गर्दा 4400 आयो। त यो आयो 4400 माइनस 1.1 ले एक्समा मल्टिप्लाई गर्दा 1.1 एक्स भयो। अब यो घटाउनु मिल्दैन, ब्राकेट गरेर यत्तिकै छोडिदिनुहोस्। त यो आयो नयाँ महिलाको सङ्ख्या, यो थियो नयाँ पुरुषको सङ्ख्या। अब तपाईँले के गर्न सक्नुहुन्छ भने जब प्रश्नले भनेछ कि यसो हुँदा उक्त गाउँको जम्मा जनसङ्ख्या यति पुग्छ भनेपछि तपाईँले अब के गर्न सक्नुहुन्छ भने एक प्रश्नानुसार लेख्नुहोस्, एकर्डिङ टु क्वेसन, यो प्लस यो बराबर यो देखाइदिनुहोस् र त्यसलाई सल्भ गरिदिनुहोस्, यक्सको भ्यालु आइजान्छ। भनेपछि म अब यो क्वेसनलाई यहाँ मेट्छु, म बाँकी यतातिर म लेख्छु। त यो 4352, 4352 टोटल 4352 हुन गएछ भनेछ क्वेसनले। त यहाँ लेख्न सक्नुहुन्छ प्रश्नानुसार अब यो दुइटै जोड्नुहोस्, नयाँ पुरुष र नयाँ महिला जुन बढेर आएछ नि दुईटा जोड्नुहोस्। त 1.08x 1.08x plus अब यो ब्राकेट ल्याउनुहोस्। अब ब्राकेटै त नलेखे पनि हुन्छ किनभने प्लसले, तै पनि मैले लगाइदिएँ ब्राकेट। 4400 माइनस कति छ 1.1x equals to, अब यसलाई चाहिँ जोडेर बराबर कति भनेको थियो त 4352। यो दुइटै जोडेर अब यति हुनु पर्यो। अब यसलाई सल्भ गरेर एक्सको भ्यालु निकाल्नुहोस्। यो हेर्नुहोस् है, अब यो ब्राकेट खोल्यो भने यो प्लसको प्लसै हुन्छ, माइनसको माइनसै हुन्छ। ल म ब्राकेट खोलेरै लेख्छु, 1.08x plus 4400 minus 1.1x बराबर 4352। अब के गर्नुहोस् भने हेर्नुहोस् है, 1.08 र 1.1x मा यो 1.1x ठुलो हुन्छ, किनभने यो दुई स्थानमा छ, यो दुई स्थानमा त 1.10 हुन्छ, त 1.10 र 1.8 हो, त यो ठुलो छ, त यो ठुलो छ भने ठुलोबाट सानो घटाउँदा ठुलोको चिन्ह माइनस छ त माइनसमा आउला। त्यसैले गर्दा तपाईँ पहिल्यै माइनस लेख्नुभन्दा म सुरुमा यसलाई सारिदिएँ। ल 4400 पहिला सारे, त्यसपछि यसबाट यो घटाउनु छ, चाहे क्यालकुलेटर हान्नुहोस् माइनस नै देखाउँछ, यो माइनस ठुलो छ माइनसमा। अब 1.1बाट म 1.08 घटाइदिन्छु, हेर्नुहोस् है। अब क्यालकुलेटर हान्नुहोस् होइन, मान्नुहोस् तपाईँ डाइरेक्ट सक्नुहुन्छ भने ठिक छ, नभए क्यालकुलेटर हान्नुहोस्। 1.1 माइनस 1.08, अब यो आयो 0.02 र माइनस ठुलो छ माइनसमा 0.02x बराबर 4352। अब एक्सको भ्यालु निकाल्नु छ भने यो एक्सवाला टर्म उता लिनुहोस्, माइनसमा छ उता गएर प्लसमा हुन्छ, एक फाइदा। अर्को फाइदा 4352 यता ल्याउनुहोस्, 4400मा 4352 घटाउनु पनि सजिलो। त यसरी आफ्नो सुविधाअनुसार तपाईँले मिलाउनुपर्छ। त यो उता लिनुहोस्, यो यता ल्याउनुहोस्, त यो हुन्छ 4400 माइनस 4352 बराबर यो उता गएर प्लसमा भयो त 0.02x। अब यसबाट यो घटाउनुहोस्, त 4400बाट 4352 घटाउनुहोस्, 4400 माइनस 4352 बराबर आयो 48। यहाँ अर लगाउनुहोस्, अर लेख्दै राख्नुहोला, 48 इक्वल्स टु 0.02x। अब यो डिभाइडमा ल्याउनुहोस् र डिभाइड गर्नुहोस्, 48को डिभाइडमा के आयो 0.02 equals to x, therefore x equals to, अब 48लाई यसले डिभाइड गरौँ, 48 हाम्रो क्यालकुलेटरमा छँदैछ, डिभाइड बाई 0.02 ले डिभाइड गर्दा आयो 2400, 2400। त एक्सको भ्यालु आयो 2400। एक्स भनेको हामीले के मानेका थियौँ त पुरुषको सङ्ख्या मानेका थियौँ, त पुरुषको सङ्ख्या तपाईँको 2400 आयो। तसर्थ पुरुषको सङ्ख्या बराबर 2400 लेखिदिएँ, एक्स थियो 2400 लेखिदिएँ। र महिलाको सङ्ख्या 4000 माइनस एक्स छ, त 4000मा एक्सको भ्यालु 2400 घटाउनु भयो भने 1600 आउँछ, त्यो पनि हिसाब गरेर देखाइदिनुहोस्। र महिलाको सङ्ख्या अहिले म आन्सर लेखिरहेको छैन, अहिले थोरै हिसाब गरेर यिनलाई देखाइदिनु पर्यो, त्यसपछि भाषामा अतः गरेर टक्क एउटा सेन्टेन्समा मिलाएर एक सुहाउँदो ढङ्गले अनि आन्सर लेख्नुपर्छ। त महिलाको सङ्ख्या हामीले कति निकालेर देखाउँ त यहाँ 4000 माइनस एक्स भनेछ, त 4000 माइनस 2400 गर्नुभयो भने त कति आयो 1600 आयो। यसरी चाहिँ महिलाको सङ्ख्या भयो। त दुइटैको सङ्ख्या यसरी हामीले पहिला निकालेर राखिदिने, देखाइदिने। अब आन्सर एक शब्द मतलब एउटा सेन्टेन्समा मिलाएर मजाले लेखिदिने। अतः उक्त गाउँको पुरुषको सङ्ख्या कति, पुरुषको सङ्ख्या कति आएछ 2400 र महिलाको सङ्ख्या 1600 रहेछ। यसरी चाहिँ छोटो मिठो भाषामा आन्सर लेखिदिनुहोस्। त यसरी हो क्वेसन नम्बर 12 को सोल्युसन। अब अर्को कुनै मेथडले, अर्को कुनै सिस्टमले गर्नुभएछ भने केही फरक पर्दैन, आन्सर तपाईँको राइट आउनु पर्यो, एक सुहाउँदो एक सिस्टमेटिक ढङ्गले हुनु पर्यो, जसले गर्दा एक्जामिनरले 5 को 5 दियोस्। यो होइन कि तपाईँभन्दा अझ तपाईँले अलिकति चाहिँ धेरै रफली गरिदिनु भएछ भने त अरूले 5 पायो भने त मान्नुहोस् म रफली गरिदिएँ, तपाईँ एकदम स्ट्यान्डर्ड तरिकाले गरिदिनु भयो त तपाईँलाई 5 दियो, मलाई त 5 पक्कै पनि 5 दिँदैन, कम दिन्छ। बस यही बुझ्नु होला। यही यसरी चाहिँ हामी साथीहरू कोही चाहिँ पछि पर्न जान्छौँ। त एकदम सिस्टममा रहेर गर्नुहोस्, जसले गर्दा तपाईँको मेहनत एकदम फुलमा फुल मार्क्स आओस्, 5मा 5 आओस्। ल ओके, कसैलाई स्क्रिनसट चाहिएछ भने लिनुहोला। अब यसपछि हामी क्वेसन नम्बर 13 मा जान्छौँ। साथीहरू प्रश्न नम्बर 13 हेर्नुहोस्। प्रश्न नम्बर 13 मा भनेछ, गत हप्ता एक पसलेले एउटा सामानको अङ्कित मूल्य NEMP 20% छुट दिएर 13% मूल्य अभिवृद्धि कर यानि भ्याट जोडेर रु 1808 मा त्यो सामान एक ग्राहकलाई बिक्री गरेका थिए भने उक्त सामानको अंकित मूल्य कति तोकिएको थियो? अंकित मूल्य निकाल्नु छ। ती ग्राहकले उक्त सामानमा कति रकम छुट पाएका थिए यानि छुट रकम पनि पत्ता लगाउनु छ। त दुईटा कुरा निकाल्नु छ यसको, अंकित मूल्य यानि एमपी निकाल्नु छ र छुट रकम यानि डिस्काउन्ट अमाउन्ट निकाल्नु छ। त अब सबभन्दा के गर्नुहुन्छ भने यस्ता क्वेसनमा अंकित मूल्य एक्स सपोज गर्नुहुन्छ, अंकित मूल्य मान्नुहुन्छ, भाइ मान्नै पर्यो किनभने छुट र अब भ्याटको कुरा आएछ, एक्स मानेपछि तपाईको काम अगाडि बढ्छ। त सबभन्दा फर्स्टमा त्यो सामानको अंकित मूल्य मानिदिनुस्, त्यसपछि के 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 दिएछ त्यसलाई पनि यहाँ देखाइदिनुस् र त्यसपछि अगाडि बढ्नुपर्छ। त सबभन्दा पहिले म यहाँ लेखिसकेँ, म यहाँ प्रश्न नम्बर 13 को उत्तर सोल्युसन here यहाँ आइसक्यो र मैले यहाँ माने मानव सामानको अंकित मूल्य है, मानव उक्त सामानको अंकित मूल्य अमूल्य लेखिदिनु, सर्टकटमा केही फरक पर्दैन, अथवा ब्राकेटमा म एमपी पनि लेखिदिएँ, अंकित मूल्य एमपी इक्वल्स टु रु एक्स, एक्स मानिदिनुहोस्। अब अरू के के दिएछ हेर्नुहोस्, 20% छुट यानि छुट प्रतिशत दिएछ, छुटको दर दिएछ र भ्याटको दर दिएछ। त छुटको दर अथवा छुट प्रतिशत बराबर कति दिएछ 20% र भ्याटको दर यानि भ्याट प्रतिशत, भ्याटको दर यो कति दिएछ 13% दिएछ। यो दुईटा दिएछ। त्यसपछि यो 1808 के दिएछ हेर्नुहोस् है, यो भ्याट सहित यतिमा बेचिएछ, यसको मतलब यो भ्याट सहितको विक्रय मूल्य हो, एसपी विथ भ्याट हो। त म यहाँ लेखेँ भ्याट सहितको विक्रय मूल्य, भ्याट सहितको विक्रय मूल्य यो पनि दिएछ, विक्रय मूल्य यानि एसपी। त यो कति दिएछ रु 1808 दिएछ, रु 1808 दिएछ। र हामीले निकाल्नु पर्ने छ एक्सको मान यानि अंकित मूल्य, त्यसपछि छुट रकम पनि निकाल्छौँ। त अंकित मूल्य र छुट रकम सोधेछ, त्यो चाहे वाट देखाउनुहोस् चाहे नदेखाउनुहोस्, यहाँ एक्स मानेकै छौँ, एक्सको भ्यालु तपाईँको भइहाल्छ। अब हेर्नुहोस्, अब हामीले के गरौँ भने अब एक्सबाट हाम्रो काम अगाडि बढ्छ। अब हामीले पहिला के निकाल्छौँ भने एक्सबाट 20% घटाएर छुट पछिको मूल्य निकाल्छौँ। त यहाँ लेखौँ, ल म एउटा सानो एरो दिएँ र यहाँ लेखेँ छुट पछिको मूल्य, छुट पछिको मूल्य। अनि छुट पछिको मूल्य भनेपछि एमपीमा 20% घटाउने हो, छुट घटाउने हो। त तपाईले एक्स लेख्दा हुन्छ, एक्स माइनस एक्सको कति पर्सेन्ट 20%। हुन त डाइरेक्ट तपाईले एक्सको 80% लेख्दा पनि हुन्छ, तर म 20% यो साइडमा मैले किन देखाएँ भने छुट रकम हो, यो छुट रकम यही यसैमा चाहिँ निस्कँदै जान्छ र पछि छुट रकम पनि सोधेछ, भ्यालु त्यसैमा राखिदिन्छौँ। अथवा हुन त पछि तपाईले एमपीबाट छुट रकम निकाल्न पनि सक्नुहुन्छ। त म एक्स माइनस एक्सको 20% गरेँ त यो हुन्छ x minus x into 20 by 100, र यो 20 बाई 100 भन्नाले एक जिरो काटेर दुईलाई 10ले डिभाइड गर्दा 0.2 आउँछ। त एक्स माइनस 0.2 एक्स लेखिदिएँ म, 0.2 एक्स, र यो एक्स भनेको 1 हो, 1 एक्समा 0.2 घटाउँछौँ त 1मा 0.2 घटाउनु भयो भने 0.8 एक्स आउँछ र यो मूल्य भए हुनाले अगाडिमा रु लेखिदिएँ त 0.8 एक्स आयो। यो आयो छुट पछिको मूल्य। अब यसैमा भ्याट लाग्ने हुन्छ। त अब यहाँ म छुट फेरि एउटा सिङ्गल एरो गरेर अब यहाँ म लेखेँ, हेडिङ लेखेँ भ्याट सहितको मूल्य अथवा विक्रय मूल्य लेखिदिए पनि हुन्छ, भ्याट सहितको विक्रय मूल्य, किनभने अब भ्याट लगाएर त ऊ बेच्ने हो। अब यसैमा भ्याट जोड्नुहोस् त 0.8 एक्स प्लस कति पर्सेन्ट भ्याट लगाउनु छ 13%, त 0.8 एक्सको 13%, अथवा तपाईले 0.8 एक्सको 113% डाइरेक्ट पनि लेख्न मिल्थ्यो है। तर यसमा म अलग अलग किन गर्छु भनेपछि हामीले चाहिँ कहीँ पहिले पछि छुट रकम सोध्यो अथवा भ्याट रकम सोध्यो भने तपाईले साइडमा भ्यालु पाउनुहुन्छ र राखिदिनुहुन्छ। त्यही भएर म यो क्वेसनलाई यसरी लैजाने गर्छु। अब भ्याट सहितको विक्रय मूल्यमा यहाँ दिएको छ, हेर्नुहोस्, भ्याट सहितको विक्रय मूल्यमा 1808 दिएछ भने पछि प्रश्नानुसारमा गएर पनि लेख्न सक्नुहुन्छ, अथवा तपाईले अहिले यो प्राइस मैले अहिले यो रकम यहाँ यसको मुनि लेखिराखौँ भने लेख्न मिल्छ, किनभने यही चाहिँ रकम हो यो। त यहाँ अर गरेर म यो यहाँ लेखिदिएँ 1808 बराबर, अब यो 0.8x plus 0.8x into 13/100 गऱ्यौँ। त यो 13लाई 100ले भाग, पहिला यो गुणा गरेर भाग गरिदिन्छौँ। त यो चाहिँ हुन जान्छ 1808 इक्वल्स टु 0.8x plus, अब यो गुणा र भाग गरौँ भने कति आउँछ साथीहरू हेर्नुहोस् है, डाइरेक्ट सक्नुहुन्छ भने लेख्नुहोस्, जस्तै म त अहिले लेख्न सक्छु 13 8 104, 0 पोइन्ट यो आउँछ 0.104, 0.104 एक्स आउँछ। तर हेर्नुहोस् अब फेरि यत्तिकै चाहिँ उसमा गर्दाखेरि कसैको चाहिँ भोलि है हडबडीमा मिस्टेक हुने डर हुन्छ, त्यसैले क्यालकुलेटरको सहारा लिएर मजाले गर्नुहोस्। 0.8 इन्टु 13 डिभाइड बाई 100 इन्टु 13 यति आयो, डिभाइड बाई 100 गर्दाखेरि 0.104 आयो, 0.104, 0.104 एक्स आयो। अब यसमा यो जोडिदिनुहोस्, यसैमा प्लस गरिदिनुहोस्, कति 0.8, 0.8 प्लस गर्दाखेरि यो भयो 0.904, 904 एक्स। त यो हुन गयो तपाईँको 1 1808 बराबर 0.904 एक्स। अब एक्सको भ्यालु निकाल्नु छ भने यसलाई डिभाइडमा ल्याउनुहोस्, एक्सको भ्यालु मजाले आउँछ। म यता लेख्छु किनभने काटिन सक्छ। त यो चाहिँ म अब क्वेसनलाई मेटेँ, क्वेसन हामीले बुझिसकेछौँ, म क्वेसनलाई मेटेँ। यसरी साथीहरू एकदम सिस्टममा रहेर हिसाब गर्नुहोस् है, सिस्टममा रहेर हिसाब गर्नुभयो भने फुल मार्क्स 30मा 30 आउँछ। त यो डिभाइडमा लिनुहोस्, त डिभाइडमा यो 1808 डिभाइड बाई कति ल्याउनु पर्यो यहाँ 0.904 इक्वल्स टु यहाँ एक्स रह्यो। देयरफोर एक्स इक्वल्स टु, अब यसलाई डिभाइड गर्नुहोस्, यसलाई डिभाइड गर्दा त यो 1808लाई 1808 डिभाइड बाई कति गर्नुहुन्छ 0.904, 904। त यो आयो 2000 आयो। एक्सको भ्यालु कति आयो 2000, रु 2000 लेखिदिएँ 2000, किनभने एक्स हामीले कसलाई मानेका थियौँ त एक्स हामीले एमपीलाई मानेका थियौँ, त यसको अङ्कित मूल्य 2000 आयो। देयरफोर म यहाँ टिपेँ अङ्कित मूल्य, सर्टकटमा अमु लेखिदिएँ, अमु बराबर रु 2000। त यो सोधे थियो। अब त्यसपछि अर्को के सोधे थियो यसमा छुट रकम सोधे थियो। त छुट रकम कहाँ हुन्छ भन्नुहुन्छ भने हुन त तपाईँले 2000 एमपी आयो, 2000 को 20% निकाल्दा पनि हुने भयो, नत्र भने छुट रकम हेर्नुहोस् है साथीहरू, यो 20% मैले जुन एक्सको बनाएछु यहाँ 0.2 एक्स आएछ, यसैमा तपाईँले एक्सको भ्यालु राखिदिनु भयो भने पनि आउँछ, अथवा तपाईँ यत्तिकै 20% यसमा निकाल्न पनि सक्नुहुन्छ। र छुट रकम इक्वल्स टु, हेर्नुहोस् कहिलेकाहीँ भ्याट रकम तपाईँले सोध्न सक्छ। भ्याट रकम सोधेको भए यहाँ तपाईँ 13% वाला भ्यालु जुन यहाँ बनाउनु भएछ नि 0.104 एक्स हो, यसैमा एक्सको भ्यालु राखेर गुणा गरिदियो भने भ्याट रकम छुट्टै आइदिन्छ, यहाँ राखेर गुणा गर्यो भने छुट रकम आइदिन्छ। त म यसैमा राखिदिएँ। त 0.2x equals to 0.2 into 2000 equals to यो कति आउँछ मल्टिप्लाई गर्दा 400 आउँछ। त रु 400, रु 400। त यसरी छुट रकम कति आयो 400 आयो। अब यो दुईटैको एन्सर तपाईँले भाषा मिलाएर राखिदिनुहोस्। अतः उक्त वस्तुको अङ्कित मूल्य रु कति, अङ्कित मूल्य 2000 आएछ, 2000 र छुट रकम रु म यता लेखेँ रु 400 रहेछ भनेर यसरी तपाईले छोटो मिठो भाषामा एन्सर राखिदिनुहोस्, ठिक छ। ल, कसैलाई स्क्रिनसट लिनु छ भने लिनु होला। त यसरी हामीले अलिकति भाषा सिस्टममा रहेर हामीले यदि हिसाब गर्छौँ भने हाम्रो चाहिँ फुल मार्क्स नै आउँछ, रफली बिल्कुल नजानु होला। ओके, अब यसपछि हामी क्वेसन नम्बर कतिमा जान्छौँ? 14 मा जान्छौँ। 14 ध्यान दिनु होला। एउटा मोबाइलको हालको मूल्य रु 50,000 छ। कति चक्रीय ह्रास दरले मूल्य ह्रास हुँदा 3 वर्ष पछिको मूल्य रु 36,400 होला, पत्ता लगाउनुहोस्। त यो चक्रीय मिश्र ह्रासको कुरा गर्यौँ। चक्रीय मिश्र ह्रास सुन्ने बित्तिकै तपाईको दिमागमा पीटी वाला फार्मुला पक्कै पनि क्लिक गर्यो होला। PT equal to P1 minus R by 100 whole power T। एकदम त्यही सूत्रबाट निकालिदिनुहोस्, मजाले निकालिदिनुहोस्। हुन त अरू पनि तरिका छ, पर्सेन्टेजको कन्सेप्टबाट पनि जान मिल्छ, तर त्यो सूत्रबाट युज गर्नुभयो भने छोटो मिठो आन्सर निस्कन्छ। यसमा मोबाइलको हालको मूल्यलाई तपाईले पी मान्नुपर्छ र मिश्र ह्रास दर सोधिरहेछ, चक्रीय ह्रास दर सोधिरहेछ, आर त वाट भइहाल्यो। 3 वर्षपछिको मूल्य जुन 36,400 दिएछ यो तपाईको पीटी हुन्छ। पीटी घटेर आएछ ह्रास भएको कारणले र 3 वर्ष तपाईको टाइम भइहाल्यो। त यसमा भ्यालुहरू तपाईले यहाँ देखाइदिनुहोस्। त मोबाइलको सुरुको मूल्यमा यहाँ लेखिदिएँ, मोबाइलको सुरुको मूल्य इक्वल्स टु भन्नाले यसलाई सङ्केतमा पीबाट लेखिदिनुहोस्, पी इक्वल्स टु रु 50,000, 50,000 भयो। अब चक्रीय मिश्र ह्रासको दरले भनेछ 3 वर्षपछिको मूल्य दिएछ, 3 वर्षपछिवाला मूल्यलाई पीटीबाट लेख्नुहोस्। अब यहाँ लेखेमा 3 वर्षपछिको मूल्य, 3 वर्षपछिको मूल्य, यसलाई पीटीबाट लेखिदिनुहोस्। पीटी इक्वल्स टु रु कति चाहिँ 36,400, 36,400। समय टी वर्ष, समय टी बराबर 3 वर्ष यहाँ दिएकै छ। ल यो पनि लेखिदिउँ, समय टी बराबर 3 वर्ष, 3 वर्ष भयो। अब चक्रीय ह्रासको दर सोधेछ त चक्रीय ह्रासको दर आर बराबर वाट गरिदिनुहोस्। चक्रीय ह्रासको दर, चक्रीय ह्रासको दर यानी रेट are बराबर वाट. अब हामीले पीटी को फार्मुला लगाउँछौँ, मिश्र ह्रासवाला फार्मुला लगाउँछौँ। सूत्रानुसार चक्रीय मिश्र ह्रास, चक्रीय मिश्र ह्रास, PT equals to P ब्राकेटमा 1 minus R by 100 whole power T। अब पीटीमा पीटी को भ्यालु राख्नुहोस् 36,400, 36,400 इक्वल्स टु पीमा के लेख्नुहोस् भने 50,000, पीमा 50,000 र 1 माइनस, अब रेट त निकाल्नु छ, R by 100 whole power T छ, टी भने टाइममा 3 लेख्नुहोस्। अब यो 50,000 उता त क्यालकुलेट गर्न मिल्दैन भाइ, आरले काम रोकिदियो सबै, न भाग गर्न मिल्यो न घटाउन मिल्यो, पावर हान्न पनि मिल्दैन। त यो 50,000लाई यता डिभाइडमा ल्याएर भाग हान्नुहोस्। त यो 36,400 अपानमा 50,000, अब यो चाहिँ हामीसँग रह्यो 1 minus R by 100 whole power 3। अब यो डिभाइड गर्नुहोस् र पछि क्युब बनाउनु पर्छ, किनभने यहाँ पावर 3 आइरहेछ। त यो डिभाइड गरौँ, कति आयो त 36,400लाई डिभाइड 50,000 हान्नुहोस्, 36,400 डिभाइड बाई 50,000, त यो आयो 0.728, 728, 729 भए त साथीहरू 9 को क्युब हुन्थ्यो। त 9 को क्युब हुन्छ 0.729, तर 0.728 आइरहेछ भनेपछि पोइन्टको पछाडि तेस्रो स्थानमा एक त तपाईले अलरेडी आफै सम्झे पनि भइहाल्यो है। हेर्नुहोस् त, यस्तो नजिकमा लिएछ कि तपाईले त्यसलाई मान्न मिल्ने रहेछ। हेर्नुहोस् 0.728 आयो, Equals to 1 minus R by 100 whole power 3 रह्यो। अब यो 700 मैले भनिसकेँ, 729 0 पोइन्ट, हेर्नुहोस् है, 0.729 भए 0.9 को क्युब हुन्छ साथीहरू। त 0.9 को क्युब 729 हो भने यो 29 को ठाउँमा 28 आएछ भने केही असर गर्दैन त्यसले, त्यो लगभग 9 नै हो। यो थोरै कमन सेन्स लगाउनु पर्यो। यस्तो नम्बर दिइदियो कि हामीले थोरै कमन सेन्स आफै लगाउँ। त यो 729 सम्झे भइहाल्छ। हेर्नुहोस्, अब एकैछिनमा यसलाई मेटेर यसरी लेख्छु, यो चाहिँ अब हुने भयो हाम्रो। त यस्तो गरौँ, यसलाई 0.729 को 0.9 को क्युब हुन्छ भने लेख्नुहोस्, केही फरक पर्दैन। त्यति पोइन्टको पहिलो स्थानमा भएको भए अलिकति असर पार्थ्यो, दोस्रो स्थानमा भएको भए त एकदम न्यून पार्थ्यो, अब तेस्रो स्थानमा त खासै असर नै नपार्ने सम्झिनु होला। त यसलाई म 0.9 को क्युब लेखेँ साथीहरू। अब किनभने क्युब रुट हान्नका लागि त तपाईँले साइन्टिफिक क्यालकुलेटर पनि त युज गर्न पाउनुहुन्न, त यति थोरै कमन सेन्स लगाउनु पर्यो, होइन र? जस्तै मान्नुहोस् 10.0001 आइदियो भने तपाईँले 10 लेख्न मिल्छ कि मिल्दैन? हो त्यस्तै हो यो। त 0.9 को क्युब बराबर यो चाहिँ लेख्नुहोस् 1 minus R by 100 whole power 3। अब यो 3 3 कट्यो भने यो 0.9 equals to 1 minus R by 100 लेख्नुहोस्। अब पावर नै छैन त ब्राकेट किन लगाउने? अब तपाईँले आर को भ्यालु निकाल्नु छ भने are by 100 वाला टर्म माइनसमा छ, त्यसलाई उठाएर अगाडि ल्याइदिनुहोस् र यो 1 यता छ, 0.9 उता लगिदिनुहोस्, घटाउनु पनि सजिलो। त म यो यता ल्याएँ, त यता आएर प्लसमा भयो R by 100 equal to 1 minus यो यता ल्याएँ म 0.9 गरेँ, त 1बाट 0.9 घटाउनु होला, R by 100 equals to 0.1। अब यो 100लाई क्रस मल्टिप्लाईमा लिनुभयो भने यो 10 आउँछ साथीहरू, 10%। त यसरी चक्रीय ह्रासको दर कति आयो? 10% आयो। अतः चक्रीय ह्रासको दर यही सोधेको थियो, चक्रीय ह्रासको दर 10% रहेछ भनेर यसरी छोटो मिठो भाषामा एन्सर लेखिदिनुहोस्। यसरी चाहिँ तपाईँको एन्सर भयो। हेर्नुहोस्, म तपाईँले क्यालकुलेटरमै चेक गरिदिन्छु। 50,000 रकमलाई चक्रीय 10%ले ह्रास गराउँदै गर्नुहोस्, 3 वर्षमा यति आउँछ कि आउँदैन? हेर्नुहोस् है, 50,000 10% ह्रास हुन्छ भने पहिलो वर्ष यसको 90% निकाल्नुहोस्, इन्टु 90%। हेर्नुहोस् 45,000 आयो। फेरि इन्टु 90%, दोस्रो वर्ष फेरि 10%ले ह्रास भयो, फेरि 90% गरेँ, 40,500 आयो। फेरि इन्टुमा 90% गरेँ, 90% गरेँ, हेर्नुहोस् 36,450 आयो। त 36,450 आयो, 36,400 दिएकै छ। त यो चाहिँ तपाईँले मान्नुहोस्, यहाँ पहिलो कुरा त क्युब रुट कसरी हान्नु होला है, यसको तपाईँले क्युब रुट कसरी हान्नु होला, तपाईँसँग साइन्टिफिक क्यालकुलेटर हुँदैन, एक त समस्या त्यही आइहाल्यो। भनेपछि इक्जाममा यो क्वेसन यो सोचेरै दिएछ कि 0.9 को क्युब एकदम बन्ने लायक भइसक्यो है, 0.729 को ठाउँमा 728 आएछ भन्नुहोस्, गर्नुहोस् मजाले, यसैको लागि यो दिए। साथीहरू प्रश्न नम्बर 15 हेर्नुहोस् है, नेपाल राष्ट्र बैङ्कले अमेरिकी डलर 1 को विनिमय दर नेहरू 140 जुन बिक्रीको रूपमा युज गर्छ है, बिक्री दर भनेछ, निर्धारण गरेको छ। नेपाली मुद्रा 2.5% अवमूल्यन हुँदा, अवमूल्यन भनेको डिभ्यालुएसन, घट्नु, त्यसको भ्यालु घट्नु, अवमूल्यन हुँदा अमेरिकी डलर 1000 खरिद गर्न कति नेपाली रुपैयाँ आवश्यक पर्छ? त साथीहरू जब 2.5% अवमूल्यन भएछ तब त नेपाली मुद्राको भ्यालु घट्यो, अब अमेरिकी डलर खरिद गर्न बढी नेपाली रुपैयाँ तिर्नुपर्छ। भन्न खोजेको के? भन्न खोजेको जुन पहिला 140 दर थियो, अब 140ले 1 अमेरिकी डलर आउँदैन, अब 2.5% भ्यालु घटेछ भने नेपाली मुद्राको त 2.5% बढी तिर्नुपर्छ। यसको मतलब 1 अमेरिकी डलर बराबर अब 140मा प्लस यसको 2.5% हुने हुन्छ।
यो बुझ्न जरुरी छ यहाँ। अब सुन्नुहोस्, पहिला क्वेसनको कुरा यहाँ राखिदिउँ। त प्रश्न नम्बर 15 को उत्तर सोल्युसन here मैले लेखिसकेको छु। त अब एक यो जुन दिएछ यो सटही दर हो यो है, सटही दर एक अमेरिकी डलर बराबर कति भनेछ? नेहरू 140 भनेछ। त यो सटही दरमा लेखिदिएँ है, सटही दर अमेरिकी एक अमेरिकी डलर, एक अमेरिकी डलर बराबर नेहरू कति दिएछ? नेहरू 140 दिएछ। 140 मा चाहिँ हामी पाउँछौँ, उसले बिक्री गर्छ हामी पाउँछौँ। भनेपछि अब नेपाली मुद्रामा 2.5% अवमूल्यनको कुरा आयो। त नेपाली मुद्रामा 2.5% अवमूल्यन भएछ भने एक अमेरिकी डलरको सटही नयाँ सटही दर फरक भइहाल्छ। त यहाँ म भाषा गरेर चाहिँ लेखिदिउँ, नेपाली मुद्रामा 2.5% अवमूल्यन भएकोले अब नयाँ सटही दर हेर्नुहोस् है, तसर्थ नयाँ सटही दर अब के बन्छ भने एक अमेरिकी डलर बराबर नेहरू, अब सुन्नुहोस्, 5% यदि अधिमूल्यन रिभ्यालुएट भएको भए त 2.5% रिभ्यालुएट भएको भए 2.5% कम तिर्नु पर्थ्यो नेपाली मुद्रा। तर जब डिभ्यालुएट भएछ, अवमूल्यन भएछ, त अब नेपाली मुद्रा बढी तिर्नुपर्छ। बस यसरी बुझ्नु होला। भन्नाले एक डलर बराबर भइहाल्छ 140 प्लस 140 को 2.5%, 2.5%। अब यो हिसाब गरौँ, यो 2.5% हो। त यो हुन जान्छ नेहरू 140 plus 140 into 2.5 by 100 is equal to Nehru 140 plus, अब यो कति हुन्छ हिसाब गरौँ त 140 इन्टु 2.5, 140 इन्टु 2.5 आयो, इन डिभाइड बाई 100 गरौँ, डिभाइड बाई 100 गर्दा आयो 3.5, यानि 3 रुपैयाँ 50 पैसा, 3.5, 3.5। त यो 140 र 3.5 जोड्नुभयो भने कति हुन्छ? 143.5। तर रुपैयाँमा लेख्दा नेहरू 143.5 अनि 0 थपिदिनु होला, किनभने 143.50 यानि यति रुपैयाँ 50 पैसा जनाउँछ। त यो नयाँ सटही दर तपाईँको यो हुन गयो। किन यो हुन गयो? किनभने नेपाली मुद्राको भ्यालु घट्न गयो 2.5%। अब एक अमेरिकी डलर बराबर यति तिर्नु पर्यो। फेरि कोही झुक्किएर माइनस गराइदिनुहुन्छ, त्यो त कम तिर्नु पर्ने भइजान्छ। त्यो त नेपाली मुद्राको दर कहाँ चाहिँ डिभ्यालुएट भयो, त्यो त रिभ्यालुएटमा गइजान्छ त्यो। तर यहाँ डिभ्यालुएसन भनेछ, अवमूल्यन भनेछ, बढी तिर्नुपर्छ, त्यसैले प्लस गर्नु पर्यो त्यो पर्सेन्ट। त यसरी आयो। अब यो हिसाबले भनेछ कि 1000 डलर खरिद गर्न कति नेपाली मुद्रा चाहियो? अब तपाईँले यहाँ बनाउन सक्नुहुन्छ। अब यहाँ लेख्नुहोस्, तसर्थ अब 1000 डलरलाई नेपाली मुद्रा बनाउनुहोस्। तसर्थ 1000 अमेरिकी डलर बराबर 1000 इन्टु, अब यो नयाँ रेटले गुणा हुने भयो, नेहरू कति? 143 रुपैयाँ 50 पैसा। त यो गुणा गर्दा कति बन्न जान्छ? त 1000ले गुणा गर्नु छ भने पोइन्टले दुईटा शून्य यो खायो, एक शून्यहरू थपिदिनु होला। त यो बन्न जान्छ नेहरू, चाहे क्यालकुलेटर हानिदिनुहोस्, 1435010 अरू, यानि 1,43,500। बस यति हो। यही सोधेको थियो क्वेसनले कि यो हिसाबले जाँदा 1000 अमेरिकी डलर खरिद गर्न वा साट्न कति नेपाली रुपैयाँ आवश्यक पर्छ? त यति आवश्यक पर्छ। त यसको एन्सर भाषामा लेखिदिनुहोस्। अतः 1000 अमेरिकी डलर साट्न साट्न नेरु 1,43,500 आवश्यक पर्छ अथवा पर्दछ। यसरी चाहिँ तपाईको छोटो मिठो भाषामा आफ्नो एन्सर दिइदिनुस्। यो हो तपाईको 15 नम्बरको एन्सर। ल, स्क्रिनसट कसैले लिनु छ भने लिनु होला। त यसरी अब हामी लास्ट क्वेसनमा आयो, क्वेसन नम्बर 16 मा आउनुहोस्। 16 मा भनेछ एउटा बेलनाकार बट्टाको वक्र सतहको क्षेत्रफल 1232 वर्ग सेन्टिमिटर छ। वक्र सतहको क्षेत्रफल दियो, बेलनाकार सिलिन्ड्रिकल। यसको आधारको अर्धव्यास र उचाइ बराबर छन् भने बेलनाको वृत्ताकार सतहको क्षेत्रफल र पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। र साथीहरू, बेलनाकार बट्टा भन्यौँ, यानि बेलना भन्नु सिलिन्डर बुझ्नुहोस्। अब त्यसको वक्र सतहको यानि कर्भड सर्फेस एरिया CSA 1232 दिएछ। अब CSA को फार्मुला लगाउनुहुन्छ सुरुमा। र एउटा कुरा के भनेछ भने आधारको अर्धव्यास र उचाइ बराबर छन्। एन अर्धव्यास भनेको आर, उचाइ भनेको एच, दुईटै बराबर छन्, दुईटै बराबर। अब दुईटै यहाँ छैन भने तपाईँ सपोज गरिदिनु होला, दुईटैलाई एक्स मानिदिनु होला। भने बेलनाको वृत्ताकार सतहको क्षेत्रफल र पुरा सतहको क्षेत्रफल निकाल्नु पर्नेछ। अब वृत्ताकार पुरा सतह भन्नाले त टोटल सर्फेस एरिया भयो TSA। अब वृत्ताकार सतह, एकैछिन साथीहरू म वृत्ताकार सतहमा तपाईँले यहाँ देखाउँछु। केही साथीहरू यसमा वृत्ताकार सतहमा कन्फ्युज हुनुभएछ र वृत्ताकार सतह र पुरा सतह भन्नाले तपाईँले अब कसरी बुझ्नुहोला भने सुन्नुहोस् है, म देखाउँछु। म यहाँ तपाईँले एउटा बेलना देखाएँ। यो बेलनाको कर्भ सर्फेस एरिया हो, वक्र सतहको एरिया हो, CSA हो, र अनि टोटल चाहिँ पुरा सतहको। अब वृत्ताकार सतह भन्नाले ध्यान दिनुहोला, आधारको क्षेत्रफल भनेको भए यो एउटा वृत्त मानिन्थ्यो आधारको क्षेत्रफल। तर आधारको क्षेत्रफल भने छैन, वृत्ताकार सतहको क्षेत्रफल भनेछ भने वृत्ताकार सतह त यो मात्रै त होइन, वृत्ताकार सतह त यो पनि हो। त वृत्ताकार सतहको क्षेत्रफल निकाल्नु भनेको यो र यो दुईटै निकाल्नु भयो भने त्यो वृत्ताकार सतहको क्षेत्रफलमा जान्छ। र वक्र सतह भनेको त यो हो। अब वक्र सतहमा यी वृत्ताकार सतहका क्षेत्रफल जोडिदिए त पुरा सतहको क्षेत्रफल आउँछ। यानि पाई आर स्क्वायर र पाई आर स्क्वायर जोडिदिए चाहिँ 2 पाई आर स्क्वायर जसलाई भन्न सक्छौँ, जोडिदिए त 2 पाई आर यसमा जोडिदिए त पुरा सतहको क्षेत्रफल आउँछ। त यसरी हामीले यसलाई बुझ्नु पर्यो। त सुन्नुहोस् अब, यसमा बेलनाकार बट्टाको वक्र सतह क्षेत्रफल भनेछ, त्यसको भ्यालुमा यहाँ देखाइदिएँ। त बेलना मात्रै लेखिदिए पनि केही फरक पर्दैन। अहिले बेलनाको वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल, सतहको क्षेत्रफल यसलाई हामीले कर्भड सर्फेस एरिया यानि CSA बाट लेख्न सक्छौँ। र यो दिएछ 1232, 1232, 1232 वर्ग सेन्टिमिटर भन्नाले CM square. अब फेरि अर्को कुरा, आधारको अर्धव्यास र उचाइ बराबर भन्ने छ, तपाईँ दुईटैलाई मान्नु, एउटा एक्स मान्नु भने अर्को एक्स नै भयो। मानौ अर्धव्यास r equals to x centimetre र उचाइ h equals to, अब यो दुईटै बराबर भनेछ त यो पनि x centimetre लेखिदिनुहोस्, दुईटै चाहिँ x x भइयो। अब भनेछ वृत्ताकार सतहको क्षेत्रफल। अब वृत्ताकार सतहको क्षेत्रफल सोधेछ, वृत्ताकार सतहको क्षेत्रफल, वृत्ताकार सतहको क्षेत्रफल, सतहको क्षेत्रफल। अब यहाँ दुईटा चिज सोध्यो, एउटा TSA सोध्यो, वृत्ताकार सतहको क्षेत्रफल एरिया लेखिदिएँ, केही छैन, एरिया बराबर what, एबाट मैले राखिदिएँ, सङ्केत नलेखे पनि केही फरक परेन तर राखिदिएँ। र पुरा सतहको क्षेत्रफल पनि सोधेछ, पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल यसलाई म टोटल सर्फेस एरिया TSA लेखिदिएँ, यो what गरिदिएँ। अब तपाईँले के गर्नु पर्यो भने यो जुन CSA दिएछ यसको हेल्प लिनुहोस्, मद्दत लिनुहोस्, यसको फार्मुला लगाउनुहोस्, अनि तपाईँको आर र यसको भ्यालु यसले दिन्छ। हेर्दै जानुहोस् कसरी दिन्छ। सूत्रानुसार सूत्रानुसार बेलनाको वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल सीएसए बराबर यसको फार्मुला हो 2 पाई आर एच। अब सीएसए को भ्यालु 1232 छ भने म यहाँ अगाडि 1232 लेखेँ, 2 मा 2 लेखेँ, पाईमा 22 बाई 7 राखिदिनुहोस्। रेडियस, अब रेडियसमा एक्स मान्नुभएछ, दुईटै एक्स एक्स मान्नुभएछ त एक्स इन्टु एक्स लेखिदिएँ। मान्नुहोस् कोही दुईटै आरआर मान्नुहुन्छ भने पनि केही फरक पर्दैन। त यो यस्तो गर्नु, 7ले त कट्दैन, त 7लाई यता गुणामा ल्याउनुहोस्, 22 दुनी 44 यता डिभाइडमा ल्याइदिनुहोस्। त 1232 को इन्टुमा आयो 7, भाइ उताबाट डिभाइडवाला इन्टुमा आयो र इन्टुवाला डिभाइडमा आयो, त 22 दुनी 44मा डिभाइडमा राखिदिएँ, बराबर एक्स र एक्स मल्टिप्लाई गर्नुभयो भने एक्स स्क्वायर हुने भयो। अब यो काट्नुहोस् है, यो क्यालकुलेट गर्नुहोस्। म यसलाई मेटेँ त अब है, यसलाई अब चाहिँ यता मैले ल्याएर राखेँ यसको भ्यालु। त यो काट्दा गुणा गर्दा कति आयो साथीहरू? त 1232 इन्टु 7, 1232 इन्टु 7 गर्दा यति भयो, डिभाइड बाई 44 गऱ्यौँ भने यो आयो 196 यानि 196। त 196 आयो भने त 196 म यहीँ लेखिदिएँ, यति देखिन्छ होला, काटिँदैन होला। 196, एक्स स्क्वायर अगाडि लेखे पनि हुन्छ है साथीहरू। एक्स स्क्वायर बराबर 196। त अब यो 196 कतिको स्क्वायर हो? 14 को स्क्वायर। त एक्स स्क्वायर बराबरमा 14 को स्क्वायर गरेँ त एक्सको भ्यालु कति आयो? 14 आयो। Therefore x equals to 14, 14 आयो, 14 सेन्टिमिटर आयो। त यो आयो एक्सको भ्यालु। एक्सको भ्यालु भन्ने बित्तिकै अर्धव्यास पनि आइसक्यो, उचाइ पनि आइसक्यो। तसर्थ आर इक्वल टु अर्धव्यास आर बराबर, अर्धव्यास भनेको रेडियस आर बराबर कति आयो त 14 भयो। भाइ दुइटै एक्स एक्स माने थियौँ, एक्सको भ्यालु आइसक्यो। उचाइ एच बराबर, उचाइ एच बराबर यो पनि त्यत्तिकै भयो, 14 भयो। अब हामीलाई सोधेछ वृत्ताकार सतहको क्षेत्रफल। अब वृत्ताकार सतहको क्षेत्रफल, वृत्ताकार भन्नाले कोही भन्नु होला सर यही त हो वृत्ताकार, भाइ कसरी के यो वृत्ताकार होइन त? दुइटै किन एउटा लेख्ने अर्को छोड्न त मिल्दैन भाइ। आधारको क्षेत्रफल भनिदिएको भए तब तपाईँले एउटा मात्रै लिनु मिल्छ, दुइटै लिनु मिल्दैन। आधार भनेको यो त हो कि यताबाट राख्नु भने यो हो, तर वृत्ताकार सतह भनेछ भने त वृत्ताकार सतह दुईटा हुन्छन्, दुइटैको निकाल्नुपर्छ। त वृत्ताकार सतहको क्षेत्रफल निकालौँ। तसर्थ वृत्ताकार सतहको क्षेत्रफल, वृत्ताकार सतहको क्षेत्रफल, सतहको क्षेत्रफल म यसलाई एबाट लेखेछु, केही छैन। त यसको लागि फार्मुला के लगाउने? अब यो त पाई आर स्क्वायर हो, त पाई आर स्क्वायर यो हो, त यो पनि पाई आर स्क्वायर हो। त pi r square plus pi r square चाहे दुईचोटि लेख्नुहोस्, चाहे 2 पाई आर स्क्वायर लेख्नुहोस्, चाहे पाई आर स्क्वायर लेखेर मल्टिप्लाई बाई 2 गरिदिनुहोस्। भाइ दुईटा सतह छ यस्ता, एउटाको निकालेर दुईले गुणा गरिदिए पनि भयो। त्यसमा भ्यालु हालौँ। पाईमा 22/7, आर स्क्वायर भनेको 14 को स्क्वायर, 14 इन्टु 14 लेखे पनि हुन्छ, पछि 7ले काट्न सजिलो होला। इन्टु 2 लेख्ने कारण दुईटा हो तल र माथि, 7 दुनी 14, त यो भयो 22 इन्टु 14 दुनी 28, यो भयो इन्टु 2। यसरी जब गुणा गर्छौँ त कति आउँछ? क्यालकुलेटर हानिदिउँ। त यो गुणा गर्दा आउँछ 22 इन्टु 28 इन्टु 2 गरेपछि यो टोटल भयो 1232। म टोटल गुणा गरिदिएँ त 1232। चाहे पहिला तपाईँले एउटाको निकाल्नुहुन्छ भने 22 इन्टु 28 गरौँ भने 616 आयो, त 616 आयो। अब यसलाई दुईले गुणा गर्नु पर्यो, किनभने त एउटा वृत्ताकार हो, यो त दुई दुईवटा हुन्छ। त यो आयो 1232 सिएम स्क्वायर लेख्नु होला एरियालाई सिएम स्क्वायर। हेर्नुहोस् जो वक्र सतह थियो त्यो दुईटा वृत्ताकारले पनि त्यत्तिकै आयो। अब आयो हिसाब गर्दा आयो। त यो भयो वृत्ताकार सतहको क्षेत्रफल। अब पुरा सतहको क्षेत्रफल भनेछ, यहाँ लेखौँ अब पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल। त पुरा सतहको क्षेत्रफल निकाल्दा अब चाहे तपाईँले फार्मुला लगाइदिनुहोस् टिएसए, चाहे formula 2 pi r r plus h लगाइदिनुहोस्, चाहे वृत्ताकार सतह, जब वृत्ताकार सतह निकाल्नु भएछ र वक्र सतह तपाईसँग 1232 दिएकै छ, त्यो दुवै जोडे पनि भइहाल्छ। म दुवैटै जोडिदिन्छु, तपाईँ फर्मुला लगाए पनि केही फरक पर्दैन। त म चाहिँ यो यता लेख्छु है, यता अटेन म यहाँ लेख्छु बराबर त वक्र सतह प्लस वृत्ताकार सतह, म सर्टकटमा यसरी लेखिदिएँ, वक्र सतह प्लस वृत्ताकार सतह। भाइ वृत्ताकार सतह आधारको आधार भन्न मिल्दैन, आधार भए त एकै मात्र मानिन्छ, वृत्ताकार भन्ने बित्तिकै तलको र माथिको दुइटै आयो। त यो वक्र सतहमा छ 1232 र वृत्ताकार सतह पनि 1232। अब यसलाई जोड्नुभयो भने 12 दुनी 2464 हुन्छ, 2464 cm square. र यो क्षेत्रफल हो, यो पनि स्क्वायर। त यसरी पुरा सतहको क्षेत्रफल यति भयो। अब तपाईलाई सोधेको यही दुईटा थियो। अब एन्सर लेखिदिनुस्। अतः उक्त बेलनाकार ट्याङ्कीको, ट्याङ्की भनेछ कि के भनेछ र बट्टा भनेछ, बेलनाकार बट्टाको वृत्ताकार सतहको क्षेत्रफल, वृत्ताकार सतहको क्षेत्रफल, वृत्ताकार सतहको क्षेत्रफल, वृत्ताकारको कति आएछ? वृत्ताकारको यहाँ हामीले निकालेछौँ 1232 cm square र पुरा सतहको क्षेत्रफल, पूरा सतहको क्षेत्रफल कति आएछ? 2464 cm square रहेछ भनेर यसरी चाहिँ एन्सर दिनुहोस्। यो तपाईको के भयो? एन्सर भयो। त यसरी स्क्रिनसट लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ। त यसरी साथीहरू हामीले आज 6वटा क्वेसन जुन हिजोको इक्जाममा भदौ 6 गतेको इक्जाममा लोकसेवाको सङ्घीय जाँचमा जुन खरिदारको द्वितीय पत्रमा सोधेको थियो त्यसको हामीले एक सटिक ढङ्गले 30मा 30 आउने हिसाबले मैले यहाँ तपाईलाई चाहिँ सोल्युसन यसको देखाएछु। तपाईले यसरी वा यस्तैमा रहेर गर्नुभयो भने पक्कै पनि 6मा 6 जाँचमा निश्चित छ आउँछ। र साथीहरू तपाईहरू यदि विजय सर यानि मबाट म्याथमेटिक्सको चाहे प्रिटेस्ट होस् चाहे रिटन होस् चाहे अनलाइन होस् चाहे फिजिकल होस्, यदि त्यसको क्लास लिन चाहनुहुन्छ भने तपाईले चैतन्य एकाडेमीको सम्पर्क नम्बर म दिन्छु, त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। म आफ्नो नम्बर पनि दिन्छु, म यहाँ राखिदिन्छु। चैतन्य एकाडेमीको नम्बर 98 512 07200, कति भयो? 2 4 6 8 10, 98 512 07200। यो चैतन्य एकाडेमीको वाट्सएप नम्बर अथवा मोबाइलमा फोन गर्दा हुन्छ। तपाईलाई अनलाइन वा फिजिकल क्लास चाहियो भने म्याथमेटिक्सको, रिटनको वा प्रिटेस्टको चाहियो भने एक सिस्टममा रहेर जिरो लेभलबाटको सिकाइ यदि तपाईलाई चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ। म आफ्नो नम्बर पनि यहाँ राखिदिएँ, 98 583 20431, विजय सर, विजय सर भनेर चाहिँ मलाई चाहिँ मेरो नम्बर यदि चाहियो भने चाहिँ राख्नुहोस्। तपाईलाई कुनै समस्या परिहाल्यो भने, कहीँ कुनै हिसाब गर्दा गर्दै कहीँ कुनै बेला समस्या परिहाल्यो भने तपाईँ मलाई सुन्दै हुनुहुन्छ भने यो नम्बर टिपिराख्नुहोस्, तपाईले क्वेसनको फोटो पठाउनुहोस्, म तपाईलाई हेल्प गर्नेवाला छु। ठिक छ? ल त यसरी तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्, यो भिडियो बढीभन्दा बढी साथीहरूमा सेयर गर्नुहोस्, किनभने परोपकारी भावना हामी सबैमा हुनुपर्छ है। पहिला हामीले अर्काको उपकार गर्न सिकौँ अनि त्यसपछि ईश्वरले हाम्रो उपकार निश्चित गर्छ। त्यो मान्यता राखेर हामीले चाहिँ जीवनयापन गर्ने हो साथीहरू। त्यसैले बढीभन्दा बढी साथीहरूमा सेयर गर्नुहोस्। तपाईँ जहाँ जहाँ जुन जुन ग्रुपमा हुनुहुन्छ सब ग्रुपमा यो भिडियोलाई पठाउनुहोस्, बढीभन्दा बढी साथीहरू हेरुन्, कन्सेप्ट सिकुन्। ल यति भन्दै म अहिलेलाई बिदा भएँ। हवस्, नमस्ते, बाई, thank you.